सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ क्लास 11th भेक्टरको थर्ड लेक्चर। अनि यस भिडियोमा हामी triangle law of vector addition गर्छौँ। सो if तिमीहरूले यो triangle law of vector addition follow गर्यौ भने तिमीहरूले प्यारालोग्राम ल आफैले पनि डिराइभ गर्न सक्छौ। एकदमै स्टेप्सहरू इजी छ, सेम छ। एन्ड अनि तिमी सामान हेर, मजाले कन्सेप्ट लियो। अनि योसँग रिलेटेड केही बेस्ट अफ the best प्रब्लम्सहरू मैले लिएर आएको छु। सो स्टार्ट गरौँ। सो आजको टपिक छ triangle law of vector addition. So यो छ। अब यो ट्रायङ्गल लले चाहिँ यसको डेफिनेसन हेऱ्यो भने बुकको डेफिनेसन भेटिहाल्छौ। यसमा सिम्पली के छ भन्दाखेरि यदि तिमीहरूले ट्रायङ्गलको दुईवटा साइड लियो अरे, सपोज एउटा साइड यो भयो अरे अनि अर्को साइड यो लियो अरे, अर्को साइड यो लियो अरे, मानिलियो यो पी भेक्टर भयो, यो भयो अरे क्यू भेक्टर। अब यो ट्रायङ्गलको दुईटा साइडलाई हामीले केले रिप्रेजेन्ट गरिरहेको छौँ? भेक्टर। अब बुकमा लेखेको हुन्छ टेकन इन सेम अर्डर भनेर लेखेको हुन्छ, त्यो बुझ्नु पर्ने हुन्छ। टेकन इन सेम अर्डर भनेको पहिलो भेक्टरको हेड, सुन है, पहिलो भेक्टरको हेड दोस्रो भेक्टरको टेलसँग म्याच गर्दैछ भने हामी त्यसलाई के भन्छौँ? सेम अर्डर भन्छौँ। त्यसलाई के भन्छौँ? सेम अर्डर भन्छौँ। ओके, ठिक छ। अब त्यसो भने पहिलो भेक्टरको हेड अनि दोस्रो भेक्टरको पनि यसरी हेड नै मिल्दैछ भने यसलाई भन्छौँ हामी अपोजिट अर्डर। यसलाई सिम्पली के भनिन्छ? अपोजिट अर्डर भनिन्छ। मतलब यदि हामीले दुईवटा ट्रायङ्गलको दुईवटा साइडलाई दुईवटा भेक्टरले रिप्रेजेन्ट गर्ने हो, टेकन इन सेम अर्डरमा राख्ने हो भने अब यो दुईटाको रिजल्टेन्ट हुन्छ। यसलाई यसरी बुझ न, कसैले यहाँदेखि यहाँ 2 मिटर मुभ गर अरे, ओके दाइ ठिक छ। कसैले यहाँदेखि यहाँ मुभ गर्दाखेरि 4 मिटर मुभ गर अरे, ओके। सो बेसिकली यहाँदेखि यहाँ यो पोइन्टमा पुग्ने बाटो त यो प्लस यो मात्र त छैन, अर्को पनि पोइन्ट देखिन्छ यहाँ त यो पनि त पाथ हुन्छ। मतलब यो लगभग के देखिन्छ त? सर्टकट पाथ देखिन्छ। हो, यो सर्टकट पाथलाई भन्छौँ हामी रिजल्टेन्ट भेक्टर are भन्छौँ। अब रिजल्टेन्ट भेक्टर are चाहिँ कसरी लिने त भन्दाखेरि अपोजिट अर्डरमा क्या। जस्तै यहाँ थर्ड भेक्टरको हेडसँग अर्को भेक्टरको हेड म्याच भएको छ, मिल्यो त? सेम अर्डर भयो त? भएन। पहिलो भेक्टरको हेड दोस्रो भेक्टरको के हुनुपर्थ्यो? टेल हुनुपर्थ्यो। यहाँ हेर त, पहिलो भेक्टरको हेड दोस्रो भेक्टरको पनि हेडसँग म्याच भइरहेछ, अथवा यहाँ हेर, पहिलो भेक्टरको टेल दोस्रो भेक्टरको पनि केसँग म्याच भइरहेछ? टेलसँग म्याच भइरहेछ। हो, यो जुन रिजल्टेन्ट चाहिँ केलाई दिन्छ त भन्दाखेरि अपोजिट अर्डरमा लिएको केले दिन्छ त? साइडले दिन्छ भन्ने कुरा यसको डेफिनेसन हो। त्यति हो यसको डेफिनेसन। ओके, अब यो बुझ्दै जाँदाखेरि तिमीहरूले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के जान्नुपर्छ भन्दाखेरि जस्तै मानिलियो प्रब्लम कतिखेर एराइज भयो भन्दाखेरि नानीहरू, प्रब्लम कतिखेर एराइज आयो भयो भन्दाखेरि सपोज यो पी भेक्टर भयो अरे, यो क्यू भेक्टर भयो अरे। अब तिमीहरू मलाई भन त पी र क्यू बिचमा एङ्गल कति छ? हेर, पी क्यू भेक्टर बिचमा एउटा एङ्गल सपोज मानिलियो न, यो कति भयो अरे त एकछिनको लागि 120 डिग्री। मतलब सिम्पली यहाँ हेर ल, यो एङ्गल हेर, यो एङ्गल 90 डिग्री भन्दा त के छ? पक्कै पनि ठुलो छ हैन, 90 डिग्री भन्दा ठुलो छ। सो तिमीहरूले जहिले पनि भेक्टरको एङ्गल लिँदाखेरि कि त भेक्टरको टेल टेल जोडिएको एङ्गल लिनु पर्यो हैन, भेक्टरको टेल टेल जोडिएको एङ्गल लिनु पर्यो, कि त दुइटै भेक्टरको हेड हेडसँग जोडिएको एङ्गल लिनु पर्यो। मतलब यो एङ्गल तिमीहरू के गर्दैनौ त? लिँदैनौ। ओके, त्यसो भने दाइ अब यो भेक्टरको चाहिँ एङ्गल कसरी थाहा पाउने भन्दाखेरि मैले तिमीहरूलाई एउटा प्रपर्टी सिकाएको थिएँ। यदि फर्स्ट लेक्चर हेरेको छौ भने फर्स्ट लेक्चरमा मैले फर्स्ट कि सेकेन्ड लेक्चरमा सिकाएको छु। त फर्स्ट कि सेकेन्ड लेक्चरमा मैले के भन्छु भन्दाखेरि भेक्टरलाई प्यारलली सिफ्ट गर्न मिल्छ त्यसको म्याग्निट्युड र डाइरेक्सनलाई चेन्ज नगरी। सपोज यो यति छ यहाँ, यसलाई यहाँनिर पनि अगाडि सार्न मिल्छ क्या। हेर, त्यही पोइन्टमा लागेको छ नि त फोर्स त, अथवा त्यही पोइन्टमा एक्ट गरेको भेक्टर हो यो। अब हेर त एङ्गल थिटा, जहिले पनि थिटाको value less than 180 greater than 0 degree हुन्छ तिमीहरूको लागि जहिले पनि। यो नोट गरेर राख, यो के गर एकदम नोट गरेर राख। यो बेसिक भयो। अब ट्रायङ्गललाई पढ्दाखेरि ट्रायङ्गललाई किन पढ्नु पर्यो त हामीले भनेर सोध्छौँ भने त्यसको म एउटा सानो एन्सर चाहिँ दिन्छु तिमीहरूलाई। सपोज म तिमीहरूलाई क्वेसन सोध्छु एक दुईवटा। सपोज यहाँनिर एउटा बडी छ अरे, यहाँनिर एउटा बडी छ अरे, ओके, यो बडीमा 2 न्युटनको फोर्स लाग्यो भने यो कुन डिरेक्सनमा मुभ गर्छ? अभियसली यो डिरेक्सनमा मुभ गर्छ दाइ भन्छ तिमीहरू। ओके, साइमल्टेनियसली यो डिरेक्सनमा लाग्यो भने यो डिरेक्सनमै मुभ गर्छ दाइ भन्छ तिमीहरू। तर मानिलियो सपोज 2 न्युटन फोर्स यो डिरेक्सनमा लाग्यो, एक्स एक्सिसमा लाग्यो, 5 न्युटन फोर्स why एक्सिसमा लाग्यो अरे। अब बडी कता मुभ गर्छ क्या? अब बडी कता मुभ गर्छ? अब बडी कता मुभ गर्छ? 5 न्युटनतिर मुभ गर्छ कि 2 न्युटनतिर मुभ गर्छ? अब न त यो 5 न्युटनतिर कम्प्लिटली मुभ गर्छ, न त 2 न्युटनतिर। यसले के निकाल्छ त भन्दाखेरि अब रिजल्टेन्ट निकाल्छ। हाम्रो बडीले आफै रिजल्टेन्ट निकाल्छ। सपोज मानिलियो कसैले मेरो हातलाई, यो हातलाई समातेर म एउटा साथीले योतिर तान्दैछ, अर्को साथीले योतिर तान्दैछ भने अब म कतातिर मुभ गर्छु त? म केही यो पाथ स्ट्रेट फलो गर्छु क्या, मतलब यसरी यसरी तान्दैछ अरे मलाई, एन्ड then अब म यसरी मुभ गर्छु क्या, मतलब दुवैतिर मुभ गर्दै त्यसको रिजल्टेन्ट निकाल्छु म। हो, यहाँबाट के निक्लिन्छ त? रिजल्टेन्ट फोर्स निक्लिन्छ। यहाँबाट प्रब्लम सुरु भयो। मतलब यो प्रब्लमलाई ट्याकल गर्नलाई ट्रायङ्गल ल र प्यारललोग्राम ल आयो। ओके, अब बाँकी रहेको त यो सबै इजी नै छ हैन, यसको डेरिभेसन प्रुफ हेर्नुपर्छ हामीले। ओके, मैले लिएँ एउटा भेक्टर पी। ओके, अर्को भेक्टर के लिएँ त? अर्को भेक्टर के लिएँ? क्यू भेक्टर लिएँ। ओके, अब यो पी र क्यूमा पुग्ने यही मात्र पाथ होइन, मैले के ड्र गरेँ त? रिजल्टेन्ट। रिजल्टेन्ट भनेको जहिले पनि टोटल, यो दुईटाको सम टोटल। यो मेरो के भयो त? आर भेक्टर भयो। त्यो आर भेक्टर भनेको मेरो सिम्पली के हुन्छ भन्दाखेरि पी भेक्टरमा क्यू भेक्टर जोड्दाखेरि मैले के पाउँछु त? आर भेक्टर पाउँछु भन्ने हो। ओके, मानिलियो पी भेक्टरबाट रिजल्टेन्ट भेक्टर जुन छ, यो रिजल्टेन्ट जुन ड्र गरियो त्यो एङ्गल अल्फा डिग्री माथि छ अरे, मतलब अल्फा एङ्गल के छ त? माथि छ। ओके, अब हामीले एउटा कुरा त थाहा पायौँ, आर भेक्टर भनेको P vector plus Q vector रहेछ। भेक्टर फर्ममा त्यसको नोटेसन हामीले भेटाइहाल्यौँ। यसको रिजल्टेन्ट भ्यालु हुन्छ नि, जुन म्याग्निट्युड भन्छ होला रिजल्टेन्टलाई चाहिँ, रिजल्टेन्ट भनेको चाहिँ रिजल्टेन्ट भेक्टर भनौँ भने यो रिजल्टेन्ट मात्र भनौँ भने म्याग्निट्युड। म्याग्निट्युड चाहिँ कति छ भनेर निकाल्नु पर्यो हामीले। ओके, अब मैले तिमीहरूलाई बेसिक आइडिया भनिहालेँ। सिम्पली अब हामीले के गर्नुपर्ने हुन्छ त? अब मैले भने तिमीहरूले भेक्टर बिचको एङ्गल यो लिन पाउँदैनौ, हामीले के गर्नुपर्छ? यो भेक्टरलाई प्यारलली सिफ्ट गर्नुपर्छ। ओके, मैले के गरेँ त? पी भेक्टरलाई प्यारलली के गरिदिएँ? सिफ्ट गरिदिएँ। यो अहिलेको लागि हाम्रो के छ त? पी भेक्टरको। अब यो दुईटा भेक्टर बिचको एङ्गल कति मान त? थीटा मान। ओके, अब एउटा पर्पेन्डिकुलर ड्र गरिदिउँ। ओके, अब नाम दिउँ न त यसलाई केही नाम, A B C D. Okay, अब इफ तिमीहरूले भेक्टरको सेकेन्ड लेक्चर हेरेको छौ हैन, रेजोल्युसन अफ भेक्टरहरू भन्ने कन्सेप्ट लिएको छौ भने मैले त्यहाँनिर तिमीहरूलाई सिकाएको थिएँ। जस्तै यहाँ म एउटा कुरा चाहिँ नोटिस भनिदिइहाल्छु, पी भेक्टरको म्याग्निट्युड कति हुन्छ? पी। आर भेक्टरको म्याग्निट्युड कति हुन्छ? आर, मतलब यो लेन्थहरू मात्र हो, नम्बर भयो। अनि क्यू भेक्टरको म्याग्निट्युड कति हुन्छ? क्यू हुन्छ दाइ। ओके, त्यसो भने क्यू भेक्टरको एक्स एक्सिसमा कम्पोनेन्ट हुन्छ कि हुँदैन? एक्स एक्सिसको कम्पोनेन्ट हैन, इफ म त्यो भएर त्यो भिडियो हेर भन्छु क्या, त्यो रेजोल्युसन अफ भेक्टर चाहिँ हेर भन्छु। सो क्यूको यहाँ सुन, यसको सिम्पल सर्टकट ट्रिक भनेको क्यूको यतापट्टि हैन, यहाँबाट एउटा लाइट, यो क्यू भेक्टरमा यहाँबाट एउटा लाइट बाल्ने हो र यसको क्यू भेक्टरलाई यो एक्स एक्सिसमा छाया त्यसको झार्ने हो भने त्यो जहिले पनि कति हुन्छ? क्यू कस थीटा हुन्छ त्यसको लेन्थ। ओके, अनि why axis मैले यहाँ ड्र गरेँ अरे एकछिनको लागि देखाउनको लागि मात्र। यतापट्टि कति हुन्छ त? क्यू साइन थीटा हुन्छ। जहिले जतापट्टि थीटा हुन्छ, एक्स एक्सिसमा जहिले कस हुन्छ भन्ने हुँदैन, जतापट्टि थीटा हुन्छ थीटाको ठ्याक्कै तल के हुन्छ त? कस हुन्छ। थीटाको अपोजिटमा के हुन्छ त? साइन हुन्छ। अब मैले तिमीहरूलाई भने भेक्टरलाई के गर्न मिल्छ? प्यारलली सिफ्ट गर्न मिल्छ, मतलब यो लेन्थ बराबर यो लेन्थ पनि हुन्छ, मतलब यो पनि के हुन्छ? क्यू साइन थीटा हुन्छ भने बुझ्छौ होला। ओके, त्यसो भने हाम्रो एसी भेक्टरको म्याग्निट्युड कति छ त? पी छ। सिडीलाई पनि एकछिनको लागि भेक्टर मान्ने हो भने सिडी भेक्टरको लेन्थ कति छ त? क्यू कस थीटा हुँदो रहेछ। बिडी भेक्टरलाई हेऱ्यो भने बिडी भेक्टरको म्याग्निट्युड कति हुँदो रहेछ त? क्यू साइन थीटा हुँदो रहेछ। यहाँसम्म बुझिन्छ। ओके, अनि सिबी भेक्टरको म्याग्निट्युड कति हुँदो रहेछ त? सिबी भेक्टरको म्याग्निट्युड कति हुँदो रहेछ त? क्यू हुँदो रहेछ। ठिक छ। ओके, अब हामी के गर्न सक्छौँ? अब ट्रायङ्गल ल युज गर्ने हो, मतलब पाइथागोरस थ्योरम युज गर्ने। In triangle ADB, in triangle ADB। अब हाइपोटेनियस हेर, यो कति हो त? हाइपोटेनियस हो। अब एबी भनेको कति छ हेर त? एबी भेक्टरको म्याग्निट्युड कति हुन्छ त? आर हुन्छ। हेर, एबी भनेको त आर छ, रिजल्टेन्ट छ, यो आर भेक्टर हो क्या। एबी भेक्टर भनेको आर भेक्टर हो, त्यसको म्याग्निट्युड कति छ त? आर छ। मतलब in triangle ADB using Pythagoras अथवा पाइथागोरियन थ्योरम, त्यसले के भन्छ त? पाइथागोरस थ्योरमले h square is equal to p square plus b square भन्छ। हाइपोटेनियस भनेको कति छ त? एबी, एबी को square is equal to p square भनेको के छ? बीडी, बीडी को स्क्वायर प्लस बेस भनेको छ एडी छ, बेस हेर त, एडी को स्क्वायर छ। ओके, यहाँ कन्फ्युज नहुने, पी भेक्टर भनेको यहाँदेखि यहाँ हो पी भेक्टर, यति लेन्थ भनेको क्यू कस थीटा हो, त्यसमा कन्फ्युज नहुने। एबी भनेको छ हेर त आर को square, okay, is equal to BD भनेको छ हेर त, BD Q sine theta, Q sine थीटाको square plus AD हेर त नानीहरू, एदेखि डी, यहाँ हेर है, एडी भेक्टरलाई मैले यसरी लेख्न मिल्छ, AC vector plus AC vector plus CD vector। अब एडी भेक्टरको म्याग्निट्युड हेऱ्यो भने मैले लेन्थ न हो, एसी भनेको पी, ओके, प्लस सिडी भनेको कति छ? Q cos theta. मतलब एडी को ठाउँमा म कति लेख्न सक्छु? पी प्लस क्यू कस थीटाको होल स्क्वायर लेख्यो भने I hope बुझिन्छ। ओके, अब यसपछि हाम्रो के छ? R square is equal to, अब होल स्क्वायर खोलिदिँदै जाऊ, Q square sine square theta plus, अब यो त के छ? होल स्क्वायर छ, A square plus 2ab cos theta, AB छ नि त, 2ab plus B square भनेको Q square cos square theta। Okay, R square is equal to P स्क्वायरलाई common Leo, okay, plus Q square, Q square पनि सेम छ, कमन लियो, sine square theta plus cos square theta plus 2PQ cos theta हुन्छ। यस, यहाँबाट हेऱ्यो भने आर स्क्वायर भनेको P square plus Q square plus 2PQ cos theta हुँदो रहेछ। मतलब जुन रिजल्टेन्ट हुन्छ, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड हुन्छ, त्यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड कति हुँदो रहेछ त? P square plus Q square plus 2PQ cos theta हुँदो रहेछ। होप सो बुझिन्छ। ओके, अब यो त बुझिहाल्छौ, sine square theta plus cos sine square theta भनेको कति हुन्छ त? 1 हुन्छ। ओके, सो मैले सिम्पली फेरि पनि के भने भन्दाखेरि ट्रायङ्गलको दुईटा साइडलाई अपोजिट हेड सेम अर्डरमा लिने। सेम अर्डरमा कसरी लिने त? पहिलाको पहिलो भेक्टरको हेड अनि दोस्रो भेक्टरको टेल म्याच भयो भने सेम अर्डर हुन्छ। अनि रिजल्टेन्ट केले दिन्छ भन्दाखेरि अपोजिट अर्डरमा लिएको साइडले दिन्छ, that is पहिलो भेक्टरको टेलसँग दोस्रो भेक्टरको पनि टेल जोडिएको होस् अथवा पहिलो भेक्टरको हेडसँग दोस्रो भेक्टरको पनि हेड जोडिएको होस्, यसले दिन्छ। अब मैले मानिलिएँ पी भेक्टरबाट रिजल्टेन्ट भेक्टर अल्फा एङ्गल माथि छ अरे, केही फरक पर्दैन त्यो, त्यसले केही बिगार्दैन। ओके, एन्ड then हामीले क्यू भेक्टरलाई के गर्यौँ त? रिजल्भ गऱ्यौँ, स्प्लिट गऱ्यौँ, टुक्रायौँ होइन। त्यसलाई टुक्राउँदाखेरि क्यूको जहिले पनि थिटापट्टिको पार्ट के हुन्छ? कस, त्यसको अपोजिटमा के हुन्छ त? साइन। यो भेक्टरलाई प्यारलली सिफ्ट गरेर यहाँ पनि साइन लेख्न मिल्छ, यति नै भ्यालु नै त हुन्छ, लेन्थ यति नै त हुन्छ। ओके, एन्ड then बाँकी रहेको भनेको हामीले पाइथागोरस थ्योरम युज गरेको, अनि बाँकी रहेको रिजल्ट यसरी साइमल्टेनियसली अब्टेन भएको हो। ओके, सो यहाँसम्म I hope बुझिन्छ जस्तो लाग्छ। ओके, सो हामीले आर भेक्टर भनेको P vector plus Q vector निकाल्यौँ एउटा। आर को म्याग्निट्युड हामीले कति निकाल्यौँ? Square root of P square plus Q square plus 2PQ cos theta निकाल्यौँ। ओके, अब यसमा अलिकति इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीलाई कहिलेकाहीँ डिरेक्सन पनि सोध भन्छ क्या, रिजल्टेन्ट भेक्टर चाहिँ एक्स एक्सिसबाट सपोज मानिलियो यसलाई एक्स एक्सिस मानिलियौँ भने एक्स एक्सिसबाट कति एङ्गल माथि छ हेर, त्यहाँनिर रिजल्टेन्ट अल्फा एङ्गल माथि छ नि। हो, डिरेक्सन केले दिन्छ त? यो अल्फाले दिन्छ। त्यसो भने Calculation for direction of resultant. Okay, अब डिरेक्सन केले दिन्छ जहिले पनि? अल्फा। अल्फाको पनि कुन भ्यालु दिन्छ भन्दाखेरि tan alpha. Tan alpha भनेको के हो त? जहिले पनि मैले भनेको छु धेरैचोटि, राइज अपन रन, अथवा जहिले पनि tan alpha tan थीटाको भ्यालु जहिले पनि के हुन्छ त? सिम्पली why by x हुन्छ। ओके, अब यहाँनिर वाइ हेर त कुन छ? वाइ भनेको यो हो, अथवा सिम्पली पी बाई बी लगाउँ न त, ती तिनवटा मात्रै कुन याद गर्न सक्छ त्यो याद गर। ओके, यहाँबाट हेऱ्यो भने tan alpha भनेको पर्पेन्डिकुलर के छ त? हेर त, बिडी अपन बेस कति छ? एडी। ओके, यहाँबाट tan alpha भनेको बिडी भनेको कति छ त value? Q sine theta by AD भनेको कति छ हाम्रो? P plus Q cos theta, P plus Q cos theta. अब यहाँबाट दुवैपट्टि मैले tan inverse लिएँ भने हैन, दुवैपट्टि tan inverse लिएँ भने अल्फाको भ्यालु कति आउँछ त? Tan inverse Q sine theta by P plus Q cos theta आउँछ। यो दुईटा रिमार्केबल रिजल्ट हो भेक्टरको, यो तिमीहरूले याद गर्नुपर्छ। अब म धेरैजना स्टुडेन्टहरू कन्फ्युज नहुने, म यसमा कन्फ्युज हुने कुराहरू भनिदिइहाल्छु। यहाँ पी र क्यू जुन छ नि यो क्वान्टिटी, यो पी क्यू भेक्टर छ नि, यो जे पनि हुन पाउँछ हैन नानीहरू। अब भेलोसिटी पनि हुनसक्छ, फोर्स हुनसक्छ हैन, भेलोसिटी हुनसक्छ, फोर्स हुनसक्छ, अर्को भनेको इलेक्ट्रिक फिल्ड हुनसक्छ, अर्को भनेको म्याग्नेटिक फिल्ड हुनसक्छ। यसमा कन्फ्युज नहुने। अब यहाँ जहिले पनि पिक्यू नै हुन्छ भन्ने हुँदैन, क्वेसनमा क्वेसन गर्दाखेरि पिक्यू नै हुन्छ भन्ने हुँदैन। प्रायः जसो हाम्रो लागि के हुन्छ त, पिक्यूको ठाउँमा F1 force र F2 force हुन्छ, दुईटा फोर्स हुनसक्छ। यसमा कन्फ्युज नहुने प्रब्लम सल्भ गर्ने जाँदाखेरि। ओके, सो ब्याकग्राउन्ड नोइजलाई अलिकति छोडिदियो, त्यतिकै केही फरक पर्दैन। अब योसँग रिलेटेड एक दुईवटा इन्ट्रेस्टिङ प्रब्लमहरू छ, त्यो प्रब्लम हामी सल्भ गरौँ। मैले यहाँ क्वेसनहरू लिएको छु। मानिलियो हामीसँग दुईटा फोर्स छ अरे, एउटा F1 force छ अरे, अर्को F2 force छ अरे हैन, एउटा F1 force छ अरे, एउटा F2 force छ अरे। ओके, अब कन्डिसन चाहिँ के दिएको छ त भन्दाखेरि जुन F2 vector छ अरे त्यसको म्याग्निट्युड चाहिँ कति छ भन्दा 3 टाइम्स F1, 3 अगाडि राख, 3 टाइम्स F1 भेक्टरको म्याग्निट्युडसँग बराबर छ अरे। मतलब यो सेकेन्ड फोर्स फर्स्ट फोर्स भन्दा 3 गुणा ठुलो छ अरे। ओके, मानिलिदिउँ F1 को म्याग्निट्युड चाहिँ कति छ भने त मैले F छ भनेर इमेजिन गरेँ अरे, भने यो कति हुन्छ त? 3F हुन्छ अरे। ओके, अनि हामीलाई क्वेसनले के भनेको छ त भन्दाखेरि अर्को क्वेसन, अर्को कन्डिसन, जुन F2 vector छ त्यो F2 vector चाहिँ रिजल्टेन्ट भेक्टरसँग के छ त? बराबर छ अरे हैन, रिजल्टेन्ट भेक्टरसँग बराबर छ अरे। जुन F2 भेक्टरको म्याग्निट्युड छ त्यो रिजल्टेन्ट भेक्टरसँग बराबर छ अरे। ओके, यसको अलिकति इमेज ड्र गर्दाखेरि यो F1 vector भयो अरे, यो F2 vector भयो अरे। ओके, अनि हाम्रो यो के भयो त? FR भनेको रिजल्टेन्ट फोर्स भन्ने कुरा भयो। मतलब यस्तो छ अरे कन्डिसनहरू, एउटा कन्डिसन यो छ, सेकेन्ड कन्डिसन यो छ, अनि थर्ड कन्डिसन हामीलाई के दिएको छ त? यो दिएको छ। यो थर्ड कन्डिसनमा पनि तिमीहरूले F2 को भ्यालु सब्स्टिट्युट गर्यो भने कति हुन्छ त? 3F हुन्छ। मतलब थर्ड कन्डिसनमा पनि यो कुरा सेटिस्फाई गरिरहेछ। मतलब तिनवटा कन्डिसन दिएको छ। अब तिमीहरूलाई के भन्छ भन्दाखेरि calculate the angle between force भन अरे, एङ्गल बिट्विन फोर्सेस भन अरे। अनि तिमीहरूलाई थिटाको भ्यालु दियो अरे cos inverse -1/6 cos हैन, एउटा option, second option cos inverse 1/2 दियो अरे, थर्डमा दियो अरे cos inverse √3/2 and fourth option दियो अरे cos inverse 2/3 दियो अरे। सो अब यति मध्ये कुरा कुन ट्रु हो त भनेर हामीले निकाल्नु पर्ने हुन्छ। ओके, मतलब यो भेक्टरलाई मैले प्यारलली सिफ्ट गरिदिएँ भने यहाँ एङ्गल कति हुन्छ त? थिटा हुन्छ। हो, त्यही थिटाको भ्यालु हामीले के गर्नुपर्ने त? अल्टिमेटली निकाल्नुपर्ने हो। ओके, अब हाम्रो बेसिकली रिजल्टेन्ट फोर्सको फर्मुला के थियो? आर स्क्वायर भनेको P square plus Q square plus 2 PQ cos theta. Okay, अब त्यसो भने हाम्रो लागि रिजल्टेन्टको ठाउँमा के छ? एफ छ। मतलब एफआरको स्क्वायर भनेको F1को स्क्वायर प्लस F2को square plus 2 F1 F2 cos theta हुन पुग्छ। ओके, यहाँसम्म त बुझिन्छ। अब त्यसो यसको भ्यालुहरू त राख्नुपर्ने छ। एफआरको भ्यालु कति छ हेर त, 3 F square is equal to F1 भनेको छ एफ स्क्वायर प्लस यो भनेको 3 F square plus 2 into F into 3 F cos theta छ। ओके, यो भनेको कति भयो? 9 F square is equal to F square plus 9 F square plus 6 F square cos theta छ। एफ स्क्वायरसँग एउटा एउटा एफ स्क्वायर के हुन्छ त? क्यान्सल हुन्छ। यो भनेको 9 is equal to यहाँ 1 9 ले 10 प्लस 6 cos theta, यो उता गयो भने माइनस माइनस 1 बाई 6 भनेको cos theta. दुवैपट्टि मैले इन्भर्स लिएँ भने थिटा भनेको cos inverse 1 by 6। मतलब दुईवटा फोर्स बिचमा एङ्गल कति रहेछ त? Cos inverse 1 by 6 रहेछ, हैन? ओके, यो पनि I hope बुझिन्छ होला। ओके, अर्को छ क्वेसन। एउटा फोर्स छ अरे 2 न्युटनको, अर्को फोर्स छ अरे 3 न्युटनको। अहिले ट्राइङ्गल लबाट गर्दैछौँ भनेपछि यसलाई यसरी नै ट्राइङ्गलकै फर्मबाट बनाऊँ। पछि प्यारललोग्राम सिकेपछि सिधै बिचबाट बनाउँदाखेरि पनि तिमीहरूलाई केही फरक पर्दैन। एउटा 2 न्युटन छ अरे, एउटा 3 न्युटनको फोर्स छ अरे। ओके, त्यसमा रिजल्टेन्ट फोर्स भनेको यो भयो, यो F1 भयो अरे म्याग्निट्युड, यो के भयो त? F2 भयो अरे। ओके, अब हामीलाई कन्डिसन के दिएको छ त भन्दाखेरि, ओके मैले बुकै हेर्नुपर्ने हुन्छ यसको कन्डिसनको लागि चाहिँ, यसमा प्रब्लम मात्र सल्भ गरेको रहेछु मैले। ओके, यो भेक्टरलाई मैले प्यारलली सिफ्ट गरेँ थिटा भयो हैन। एन्ड के भन्छ भन्दाखेरि यो दुईटाको रिजल्टेन्ट, यो 2 न्युटन र 3 न्युटन फोर्स भयो अरे। अनि अब यहाँ सुन ल, मतलब एफ भनेको 3 न्युटन भयो अरे, F2 भनेको 2 न्युटन भयो अरे हैन। यो कन्डिसन इनिसियल कन्डिसन भयो अरे, यो सुरुको कन्डिसन यो भयो अरे। अनि त्यसपछि के हुन्छ भन्दाखेरि the force is increase, जुन यो फर्स्ट फोर्स छ 2 न्युटन, यसलाई कति बनायौँ अरे हामीले? F1 dash भनेको कति बनायौँ अरे? 6 न्युटन बनायौँ अरे हैन। त्यो 6 न्युटन बनाउँदाखेरि अब यहाँ हेर्दा रिजल्टेन्टको भ्यालु के हुन्छ त? यो भ्यालु बढ्यो भनेपछि रिजल्टेन्ट पनि समथिङ बढ्छ कि त घट्छ। त्यसो भने एफ रिजल्टेन्ट प्राइम सुरुको लागि एफआर भयो अरे, एफआर भनेको सुरुको लागि एफ रिजल्टेन्ट थियो भने अब एफ ड्यास भयो, चेन्ज भयो। त्यो कति भयो त? 2 टाइम्स इनिसियल रिजल्टेन्ट, मतलब सुरुको रिजल्टेन्ट भन्दा दोस्रो रिजल्टेन्ट कति गुणा ज्यादा छ त? 2 गुणा ज्यादा भयो भने हामीलाई सिम्पली के हुन्छ भन्दाखेरि calculate the value of theta भनेको छ र यसमा अप्सन दिएको छ 30 डिग्री, बीमा 60 डिग्री, सीमा 90 डिग्री एन्ड डीमा 120 डिग्री। 120 डिग्री। फर्स्टको क्वेसनले म फेरि फर्स्टको क्वेसन बुझाउँछु। सुरुमा यो दुईटा बडीमा एउटा बडीमा लागेको फोर्स भयो 2 न्युटन र 3 न्युटन, जसको रिजल्टेन्ट एफआर छ अरे। ओके, अब हामीले फर्स्ट फोर्सलाई इन्क्रिज गऱ्यौँ भने कति त? फर्स्ट फोर्सलाई इन्क्रिज गरेर कति बनायौँ अरे? 6 न्युटन बनायौँ अरे। ओके, त्यो 6 न्युटन बनाउँदाखेरि जुन रिजल्टेन्ट फोर्स छ त्यो कति भयो त? इनिसियल रिजल्टेन्ट भन्दा 2 गुणा ठुलो भयो अरे। ओके, त्यसो भने हामीलाई calculate the angle theta between two forces भनेको छ। ओके, अब त्यसो भने यो पहिलो कन्डिसनलाई लियो, एफआर स्क्वायर भनेको F1 square plus F2 square plus 2 F1 F2 cos theta हुन्छ। एफआर भनेको एफआरकै स्क्वायर भयो F1 भनेको छ 3 को स्क्वायर प्लस 2 को square plus 2 into 3 into 2 into cos theta हुन्छ। एफआर को स्क्वायर भनेको 9 13 प्लस 6 2 12 cos theta। एउटा इक्वेसन यो भयो। ओके, सेकेन्ड इक्वेसनलाई कन्सिडरमा राख। एफआर प्राइमको स्क्वायर भनेको F1 प्राइमको स्क्वायर प्लस F2 त चेन्ज गरेको छैन, plus 2 F1 F2 cos theta। FR भनेको छ 2 एफआर भनेको 4 एफआर स्क्वायर भनेको यो कति छ भनेको छ त? 6 6 6 जा 36 प्लस F2 भनेको 4 plus 2 into 6 into 2 into 6 into 2 cos theta। यहाँबाट 4 एफआर स्क्वायर भनेको 40 plus 6 2 12 2 जा 24 cos theta छ। यो इक्वेसन नम्बर कति भयो त? सेकेन्ड भयो अरे। वानलाई टूले के गरिदिउँ? डिभाइड गरिदिउँ, अथवा टूलाई वानले डिभाइड गर्दा पनि हुन्छ। ल, टू डिभाइडेड बाई वान भयो अरे। फोर एफआर स्क्वायरमा एफआर स्क्वायरले डिभाइड गर, यो कति रह्यो त? 4 is equal to 13 plus 12 cos theta, होइन? होइन, 40 plus 24 cos theta by 13 plus 12 cos theta हुन्छ। ओके, 13 अब यताबाट मल्टिप्लाई हुन्छ, 13 4 जा 52 plus 12 4 जा 48 cos theta is equal to 40 plus 24 cos theta हुन्छ। यो र यो सब्ट्र्याक्ट गर्दाखेरि 12 is equal to okay, हुन्छ, 12 is equal to minus 24 cos theta हुन्छ। 12 1 जा, सरी, 12 2 जा, 12 1 जा, मतलब cos theta भनेको माइनस हाफ हुन्छ। सायद यो देखिएन होला। ओके, माइनस हाफ हुन्छ। अल्टिमेटली दुवैपट्टि मैले इन्भर्स लिएँ भने थेटा भनेको cos inverse 1 by 2 हुन्छ, minus 1 by 2। Cos inverse minus 1 by 2 भनेको कति हुन्छ त? 120 degree। मतलब अप्सन डी तिमीहरूको के हो त? करेक्ट हुन्छ। ओके, म फेरि एकचोटि क्वेसन बुझाइदिन्छु। एउटा बडीमा सुरुमा 2 न्युटन र 3 न्युटन फोर्स लागेको थियो अरे। त्यति फोर्स लाग्दाखेरि रिजल्टेन्ट कति थियो अरे त? एफआर थियो अरे। ओके, अनि त्यसपछि त्यो बडीमा लागेको फोर्सलाई हामीले अल्टर गऱ्यौँ, मतलब चेन्ज गऱ्यौँ भने मतलब पहिलो फोर्सलाई कति बनायौँ अरे? 6 न्युटन बनाउँदाखेरि जुन रिजल्टेन्ट फोर्स हुन्छ, अब अब्टेन जुन रिजल्टेन्ट भ्यालु आउँछ त्यसको, त्यो रिजल्टेन्ट भ्यालु चाहिँ कति भयो त? इनिसियल रिजल्टेन्ट भन्दा 2 गुणा ठुलो छ अरे। अब त्यसो भने हामीले कन्डिसन बनायौँ एन्ड then थेटाको भ्यालु सब्सटिट्युट गऱ्यौँ। ओके, अब योसँग रिलेटेड एउटा लास्ट प्रब्लम छ हामीसँग। सो ओके, क्वेसनमा के भन्छ भन्दाखेरि the maximum and minimum resultant of two forces acting at a point। मतलब यस्तो भन्दैछ, सपोज यो कुनै एउटा पोइन्ट भयो अरे, त्यो पोइन्टमा दुईवटा फोर्स लाग्दैछ अरे, F1 अनि F2। Maximum भनेको दुईवटा फोर्स एड भयो भने म्याक्सिमम हुन्छ। F1 plus F2 को म्याग्निट्युड कति छ त? म्याक्सिमम कति छ त? जोडिँदाखेरि म्याक्सिमम हुन्छ, 15 भयो अरे। F1 minus F2 गर्दाखेरि कति छ त हाम्रो? 5 न्युटन छ अरे। ओके, अब भन्दैछ यदि हरेक फोर्स चाहिँ डिक्रिज बाई 2 न्युटन भयो अरे, मतलब अब घट्यो भनेपछि F1बाट त केही घट्छ, मतलब F1 dash भनेको F1 minus 2 गर्नु पर्यो। F1मा 2 न्युटन घटायौँ अरे, अब हरेक फोर्सबाट 2 न्युटन घटायौँ अरे। त्यसै गरी F2 प्राइमबाट पनि के गर्यौँ अरे? F2 minus 2 गऱ्यौँ अरे। हरेक फोर्सबाट F1बाट पनि 2 घटाउनु पऱ्यो, F2बाट पनि 2 घटायौँ अरे हामीले। त्यति घटाउँदाखेरि the resultant force when acting at a point at an angle 90 degree with each other। अब यदि फोर्स घटाइसकिसकेपछि हाम्रो रिजल्टेन्ट जुन हुन्छ नि, मतलब दुईवटा फोर्स बिचमा एङ्गल चाहिँ कति छ अरे त? F2 prime र F1 prime बिचमा एङ्गल कति छ अरे? 90 डिग्री छ अरे। मतलब थीटाको भ्यालु कति छ अरे? 90 डिग्री छ अरे। अब हामीलाई के निकाल भन्दैछ भन्दाखेरि रिजल्टेन्ट फोर्स निकाल भन्दैछ। ओके, के गर्न सकिन्छ? सिम्पली केही गर्नु पर्दैन। यो पहिलो इक्वेसन लियो, सेकेन्ड इक्वेसन लियो, एड गरिदियो, एडिङ 1 एन्ड 2। क्वेसन बुझ्यौ? दुईटा फोर्सलाई जोड्दाखेरि 15 थियो अरे, त्यो दुईटै फोर्सलाई घटाउँदाखेरि 5 न्युटन भयो अरे। अब हरेक फोर्सबाट F1बाट पनि 2 घटायौँ अरे, F2बाट पनि 2 घटाउँदाखेरि त्यो दुईटा फोर्स बिचमा एङ्गल कति देखियो अरे त? 90 डिग्री देखियो भने हामीलाई रिजल्टेन्ट भ्यालु निकाल भन्दैछ। ओके, ल दुईटा फोर्सलाई एड गरिदिउँ त, मतलब F1 plus F1 plus F2 plus F1 minus F2 भनेको 20 न्युटन हुन्छ। यहाँबाट F1 को भ्यालु कति आउँछ त? 10 न्युटन आउँछ। अब त्यो 10 न्युटन यहाँ लगेर पुट गरिदेऊ, कति आउँछ त? 5 न्युटन आउँछ। ओके, बुझिन्छ? त्यसो भने F1 प्राइमको भ्यालु कति आउँछ त? 10 minus 2 8 newton. F2 प्राइमको भ्यालु 5 माइनस 2 3 न्युटन। अब यो दुईटा फोर्सको के निकाल्नु पर्यो? रिजल्टेन्ट। एफ रिजल्टेन्ट भन्ने पऱ्यो हैन, F1 prime square plus F2 prime square plus 2 F1 prime F2 prime cos theta. Resultant निकाल्नु पर्ने छ। F1 भनेको कति छ हेर त? F1 prime 8 square plus 3 square plus 2 into 8 into 3 cos 90 degree. Cos 90 भनेको कति हुन्छ? 0। ओके, एफ रिजल्टेन्टको स्क्वायर भनेको 64 प्लस 9 भयो। ओके, 6, मतलब एफ रिजल्टेन्ट भनेको कति हुन्छ त? Under root 73 newton. मतलब त्यति बेला त्यो दुईटा बडीमा लागेको रिजल्टेन्ट भनेको बिचबाट निक्लिन्छ है। ट्रायङ्गल बनायो भने साइडबाट निक्लिन्छ, योले प्यारालोग्राम कम्प्लिट हुन्छ। त्यही भएर प्यारालोग्राम बुझेपछि पनि बुझिहाल्छ यो पनि कसरी भयो। रिजल्टेन्ट भनेको कति रहेछ त? यो दुईटाको 20 root 3 newton, sorry square root 73 newton. So I hope यो तिनवटा प्रब्लम तिमीहरूले गर्न सक्छौ अब। एन्ड then ट्रायङ्गललाई तिमीहरूले बुझ्यौ भन्ने मलाई होप छ। त्यतिन्जेलको लागि bye bye and stay curious.